अब गर्ल्सहरूको भनौँ न, अब हिरोहरूसँग एक्टिङ गर्ने, फिल्म खेल्ने, ठुलो पर्दामा देखिने, सो त्यो ड्रिम पनि हल्का पुरा हुँदैछ। फिल्म इन्डस्ट्रीहरूमा आएँ, नर्भसनेस धेरै थियो किनभने उहाँलाई खालि मैले भिडियो मात्र देखेको थिएँ। अनि त्यसपछि एकदम राम्रो हुनुहुन्थ्यो, उहाँको एक्टिङहरू हरेक कुरा राम्रो छ। उहाँ दिनुभयो, यस्तो राम्रो रेस्पोन्स पाउँछ भनेर मैले सोचेको थिएन। फर्स्ट म्युजिक भिडियो, त्यही माथि अब मेरो बोइज टाइपको बडी ल्याङ्ग्वेज छ, अनि कसरी म हिरोइन टाइपमा जाने, हिरोइन जसरी मेरो बडी गर्ने भन्दाखेरि एकदम गाह्रो थियो। उहाँ घमण्ड पनि नगर्ने के, आफू स्टार हो भनेर, अनि दिने ला अब कसरी दिने, कस्तो गाह्रो क्या। अनि त्यसपछि झन् त्यही माथि मैले उहाँलाई इग्नोर गर्नुपर्ने सिन थियो क्या, यसरी यसरी नखरा देखाउनु पर्ने। अरे मलाई त्यो फेरि आउँदै आउँदैन कि, पुरै मुडमा आइदिनु हुने कि, आर्टिस्ट मुड भन्ने बित्तिकै हुन्छ नि, उहाँ पुरै मुडमा जाइसक्यो, के गर्ने के गर्ने कि, मेरो रियाक्सन यत्तिको मात्र कि। घर खर्च चाहिँ त्यही ममले काम गर्नु परेको छैन, अनि बाबाले चाहिँ हल्का हेल्प गर्नुहुन्छ। अनि मेरो पनि त्यही पुरानो घाउहरूलाई कोट्यायो भने दुख्छ भन्छ नि, अहिले पनि त्यस्तै हुन्छ, तर त्यस्तो त अब नगरौँ होला। अनि त्यसपछि त्यही हो, पहिला पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ, तर जे होस् एउटा सन्तुष्टि चाहिँ छ, छोरीले केही गरिरहेछ भनेर खुसी हुनुहुन्छ मम्मी बाबा। म नर्मल मान्छे हो, मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गरेको, यस्तो सपनाहरू त मैले सोचेको पनि थिएन। कुनै कुनै कहिले काहीँ चाहिँ भन्नुहुन्छ होइन, अनि अझ यस्तो भन्नुहुन्छ, कविता बहिनी भन्नुहुन्छ होइन, अनि I love you so much भन्नुहुन्छ कि। अनि लुकी लुकी घरबाट छोइला मगाएर रुममा चुकुल लाएर खाएको, हामी तिनजना मात्र चटपटे खाएको, त्यस्तोहरू चाहिँ बिर्सिँदैन कहिले पनि, एकदम मिस हुन्छ। सो
नमस्कार, म केदार प्रसाद घिमिरे अर्थात् तपाईँहरूको माग्ने बुढो। तपाईँ अहिले हेर्दै हुनुहुन्छ cineparty.com। Like, share र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। Nice to meet you.
नमस्ते, सिनेपार्टी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपार्टी टिममा आज मेरो साथमा हुनुहुन्छ एकदमै राम्रै गेस्ट हुनुहुन्छ। तपाईँले बुगी बुगीमा उहाँलाई एकदमै धेरै रुचाउनु भएको थियो, त्यस कारणले उहाँ बुगी बुगी विजेता पनि बन्नुभयो। सायद पहिलो रियालिटी सो बुगी बुगीको चाहिँ उहाँ पहिलो विजेता हुनुहुन्छ नेपालमा चाहिँ। र पक्कै पनि एकदमै उहाँको चर्चा छ। जब त्यो बेला बुगी बुगी सुरु भएको थियो र बुगी बुगीको अन्तिमसँग उहाँको चर्चा एकदमै भइरहेको थियो। र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले एकदमै रुचाउनु भएको डान्सर भन्यो एकदम खतरनाक डान्सर, अब अपकमिङ हिरोइन पनि भन्न चाहन्छु म चाहिँ, एकदमै राम्रै हुन्छ झन् दिन प्रतिदिन, पहिले जति देखेँ त्योभन्दा धेरै राम्रो हुनुहुन्छ कविता।
हजुर,
एकदमै धेरै स्वागत छ कवितालाई।
Thank you so much.
Winner पछि पहिलोचोटि भेट भएको मेरो कवितासँग है, एकदमै धेरै कङ्ग्रेचुलेसन।
हजुर,
ढिलो भए पनि कस्तो हुँदैछ विजय विनर भएको भनौँ न, खुसियाली कसरी मनाइँदैछ अझैसम्म पनि हो क्या?
अझसम्म त छैन, अब त सकियो खुसियाली, अब पढाइतिर ध्यान हुँदैछ।
यो विनर भएको विजेता स्वरूप मैले तिमीलाई यहाँ के खानेकुरा ल्याइरहेको छु है। ए तिम्रो लागि छ।
Thank you दी। म यस्तो खाँदै खाँदिनँ नि, हेल्थ कन्सियस भइरहेछ धेरै।
त्यही भएर एकदम लेमन आइस के भन्छ यसलाई, त्यस्तै भन्छ। ओके, सो कुराकानी अगाडि बढाउँ। के हुँदैछ, कस्तो चल्दैछ दिनचर्या, कसरी बित्दैछ कविताको अचेल?
त्यही हो, कलेज जान्छु अनि कलेजबाट आउँछु, अनि घरमा अब टेस्टहरू भइरहेछ, इक्जाम आउनु लाग्छ, पढ्ने अनि बस्ने।
पढ्ने पढाइ एकदमै धुमधामले लागिरहेको छ त्यस्तो भए।
एकदम अब कति लगभग एक वर्षपछि नै भनौँ न ब्याक भएको छु नि त स्टडीमा, सो हल्का गाह्रो छ, तर त्यही मिहिनेत चाहिँ गर्नुपर्छ, अनि त्यसैले स्टडीमा मात्रै फोकस भइरहेछ।
ओके, सो बुगी बुगीलाई चाहिँ कसरी सम्झिराख्नु भएको छ?
एउटा त्यो अनफर्गेटेबल मुमेन्टको रूपमा मात्रै लिन्छु। अनि कहिलेकाहीँ मान्छेहरूले सोध्छ कस्तो कस्तो भएको थियो, के भएको थियो भनेर, अनि कुराहरू गरिन्छ, अनि हजुरहरूले लिनुभएको इन्टरभ्यूहरू पनि थियो नि, पुरानो पुरानो इन्टरभ्यूहरू हेऱ्यो, हाँस्यो, अनि त्यसरी जे होस् रमाइलो लाग्ने के त्यो कुराहरू सोच्दाखेरि, अनि एउटा मेमोरी मात्र बनेको छ।
मेमोरी बनेको छ। एक्सपिरियन्स अहिले चाहिँ अब विजेता भइसकेपछि अहिले अब कलेज इक्जाम त छँदैछ, त्यो एउटा फाइदा चाहिँ के रहेछ विजेता भइसकेपछिको?
मान्छेहरू सबैजनाले चिन्नुभएको छ, सबैजनाले अप्रिसिएट गरिरहनु भएको छ कामलाई, अनि सबैजना प्राउड फिल गर्नुहुन्छ चिनेको मान्छेहरू जति पनि हुनुहुन्छ। अनि त्यो कुराहरू चाहिँ एकदम ब्लेस पाएँ मैले, ब्लेस भएँ भनौँ न। अनि त्यसपछि त्यही हो, अब फिल्म इन्डस्ट्री जुन चाहिँ एउटा ड्रिम हुन्छ हरेक अब गर्ल्सहरूको भनौँ न, अब हिरोहरूसँग एक्टिङ गर्ने, फिल्म खेल्ने, ठुलो पर्दामा देखिने, सो त्यो ड्रिम पनि हल्का पुरा हुँदैछ। फिल्म इन्डस्ट्रीहरूमा आएँ, सो धेरै कुराहरू पनि लर्न गरेँ, मान्छेहरू चिन्न पाएँ, अनि सबैजनाको अगाडि यसरी बोलिरहेको छु, सो धेरै कुराहरू पाएँ भनौँ न बुगी वुगीले गर्दाखेरि चाहिँ।
मान्छेहरू चिन्न पाए, काम गर्दै हुनुहुन्छ होइन, खुसी हुनुहुन्छ जितेर?
हजुर,
सम्झनुहुन्छ त्यो पुरानो दिनहरू, बुगी बुगीको सुरुवाती दिनदेखि, अडिसन दिएको दिनदेखि भनौँ न फाइनलसम्म त्यो ट्रफी जिताएको दिनदेखि कसरी सम्झिनुहुन्छ समग्रमा अलिकति सम्झिनु?
सम्झिनु त दिदी जहिले पनि सम्झिने नै हो, किनभने त्यो कुरालाई बिर्सिनै सकिँदैन, त्यति धेरै गाह्रो छ, गाह्रो गरेको थियो। अनि त्यसपछि त्यही हो, फर्स्टमा आउँदाखेरि पनि अब हो कि होइन जस्तो गरी आएको थिएँ, हुन्छ नि ला हुँदैन होला, ला हुँदैन होला, तर केही छैन ट्राई गर्दामा के जान्छ भनेर गरेको थिएँ फर्स्टमा। अनि हुँदा हुँदा त्यसो हुँदा हुँदा सेलेक्ट भयो। अनि टप 18लाई फेरि क्याम्पमा राख्यो हामीलाई, तर त्यसमा चाहिँ हामीलाई एकदम मिहिनेत गराएको थियो। बुगी उगीबाट नै 3 महिनासम्म त हामीलाई भित्र ट्रेनिङमै राखेको थियो, न मोबाइल चलाउनु पाउँथ्यो न केही। सो कहिले त्यस्तो एक्सपिरियन्स हामीले लिएकै थिएनौँ। सो इन्डियाको फर्मेटमा नेपालमा पनि त्यस्तो सो भयो, इन्डियाको मान्छेहरूले पनि भन्थ्यो कि एकदमै राम्रो छ, हामीले जसरी मिहिनेत गरिरहनु भएको छ हजुरहरूले भनेर एप्रिसिएट गर्यो। सो मिहिनेत गर्दै आइयो, टप 10सम्म पुग्दाखेरि सबैजना डिजर्भिङै हुनुहुन्थ्यो, सबैजना एकदम राम्रो हुनुहुन्थ्यो। सो जनताको माया पायौँ हामीले। सो अगाडि बढ्दै गयौँ र लास्ट जर्नीसम्म त त्यो कहिले नबिर्सिने पल हुन्छ नि, अनि धेरै याद आउँछ, त्यही हो।
लाइफको सबभन्दा मेमोरेबल भनौँ न होइन, त्यो क्षण, त्यो विजेता हुँदाको क्षण पक्कै पनि सबैलाई एकदमै खुसी लाग्छ र झन् अब विजेता भइसकेपछि विजेतालाई झन् कति खुसी लाग्दो होला, एकदम सम्झिराख्नु भएको जस्तो छ अझै पनि है।
छ्या त्यस्तो त होइन, हामी टप 3 नै विजेता हौँ भनेर सबैजनाले भन्नुहुन्छ हामीलाई, सबैजनाले 3जना एकदम राम्रो छ भन्नुहुन्छ। सो भोटको आधारमा मात्र हामी तलमाथि भएका थियौँ नि त। सो सबैजना तिनैजना अहिले अझ स्पेसल झलिदी र सरोज दाईलाई चाहिँ सम्झिरहेको छ, अझ हामी 3जना दिएर बस्नु पाएको भए भनेर।
एकदम बिजी हुनुहुन्छ कविताजी, फोन पनि आइरहेको छ होइन, पछिल्लो समय काम पनि एकदमै भर्खरै रिसेन्टली तपाईँको एकदम भिडियो भाइरल भइरहेको छ पलजीसँगको है, पल्सासँगको।
त्यो त होइन, सुटिङ रिपोर्ट चाहिँ हो।
त्यही भनौँ न, अब सुटिङ रिपोर्ट त यति धेरै भाइरल भएको छ भने अब भिडियो कस्तो होला? फर्स्ट भिडियो I think बुगी बुगीबाट बाहिर आइसकेपछि यति म करियर के भनौँ फर्स्ट भिडियो
हजुर, त्यही फिल्म इन्डस्ट्रीमा भनौँ, यो चाहिँ यो इन्डस्ट्रीमा चाहिँ आफ्टर बुगी उगी फर्स्ट भिडियो
कस्तो भयो एक्सपिरियन्स काम गर्दाखेरि?
एकदमै न्यू थियो मेरो लागि। त्यही माथि म अब मेच्योर त्यति धेरै मेच्योर पनि छैन। सो सबैजनाले त्यही अनुसारले ट्रिट गरिदिनु भयो, मेच्योरिटी छ ममा भनेरै हुन्छ नि सबजनाले, र त्यही अनुसारले मलाई उहाँहरूले ट्रस्ट पनि गर्नुभयो नि त, यत्रो सानो उमेरमा अब केही गर्नु सक्छ कविताले भनेर ट्रस्ट गरिदिनु भयो। मेरो टिमलाई नि एकदम धेरै धन्यवाद भन्न चाहन्छु, टेकेन्द्र सरहरूलाई, प्रशान्त सरहरूलाई। र कामहरू एकदम राम्रो भएको छ, जे होस् सक्दो सबैजनाले मिहिनेत गरेको छौँ। र मेरो लागि त झन् एकदम नयाँ थियो, भिडियोमा हुन्छ नि हरेक गाइडेन्सबाट गर्न, बुगीमा त केही हुँदैन थियो, अब त्यत्रो धेरै 22-25वटा क्यामेराहरू हुन्थ्यो, एकैचोटि खिचिन्थ्यो, सबै एङ्गल लिइसक्थ्यो कि। तर भिडियोमा चाहिँ हरेक पोइन्टहरू नोटिस हुँदै एउटा अफ हुन्छ, फेरि अर्को, फेरि अर्को गर्दा एकदम हुन्छ नि एकदम गाह्रो रहेछ कि। अनि जे होस् सबै एक्सपिरियन्स चाहिँ लिएँ।
झ्याउ लाग्यो कि लागेन काम गर्दा गर्दा?
इन्ट्रेस्टिङ दिदी, झन् रमाइलो के, ला अब के हुन्छ होला, ला अब यो पछि के हुन्छ होला भनेर के। अनि कहिलेकाहीँ चाहिँ एकदम अब हुन्छ नि त्यो घामहरूले गर्दाखेरि गाह्रो पनि भयो सुटिङमा धेरै।
कति दिनको सुटिङ थियो?
वान डे बिहानदेखि बेलुकासम्म, बेलुका 12:30 बजीतिर घर आइपुगेको थिएँ।
काम गर्दाखेरि चाहिँ कस्तो भयो पल्सासँग तपाईँले काम गर्नुभएको थियो होइन, कस्तो रह्यो एक्सपिरियन्स? पछिल्लो समय एकदमै चर्चित नायक उहाँसँग म्युजिक भिडियो अब स्क्रिनसँगै फर्स्ट म्युजिक भिडियो अझ झन् सँगै सेयर गर्न पाउनु भएको छ, त्यो एक्साइटमेन्ट नर्भसनेस कतिको थियो?
नर्भसनेस धेरै थियो, किनभने उहाँलाई खालि मैले भिडियो मात्र देखेको थिएँ। अनि त्यसपछि एकदम राम्रो हुनुहुन्थ्यो, उहाँको एक्टिङहरू हरेक कुरा राम्रो छ। उहाँ not only actor हुन्छ नि, एज अ ह्युमन बिङ पनि अब हुन्छ नि इनर हार्ट भयो त्यतिकै राम्रो दादाको। अनि सोचेको थिएन भन्नाले अब त्यत्रो ठुलो, म चाहिँ दाइ भन्छु,
दादा केमिस्ट्री एकदमै राम्रो जमेको थियो दुवैजनाको। त्यो भिडियो त आइसकेको छैन, जति मेकिङ सायद जति पनि हेर्नुभयो त्यहाँ मैले कमेन्ट पनि पढेको थिएँ, दुईजनाको केमिस्ट्री एकदमै राम्रो देखेको छ भनेर सायद तपाईँले पनि पढ्नुभयो होला कमेन्ट्स होइन, त्यो एकदमै राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको थियो। त्यही भएर मैले भन्न खोजेँ।
त्यो चाहिँ मेरो लागि ब्लेसिङै हो। त्यो कमेन्ट चाहिँ सबजनाले भनिदिनु भयो, यस्तो राम्रो रेस्पोन्स पाउँछ भनेर मैले सोचेको थिएन। फर्स्ट म्युजिक भिडियो, त्यही माथि अब मेरो बोइज टाइपको बडी ल्याङ्ग्वेज छ, अनि कसरी म हिरोइन टाइपमा जाने, हिरोइन जसरी मेरो बडी गर्ने भन्दाखेरि एकदम गाह्रो थियो। सो पल दाइले पनि धेरै हेल्प गर्नुभयो त्यसमा। म त अब मैले कति धेरै भिडियोहरू खेलिसकेँ भनेर उहाँ घमण्ड पनि नगर्ने के, आफू स्टार हो भनेर। अनि कति धेरै म्युजिक भिडियोहरू खेलिसकेँ, कति धेरै कामहरू गरिसकेँ मैले होइन, तर यो चाहिँ तिम्रो फर्स्ट हो, सो तिमीलाई चाहिँ एकदम राम्रो आउनुपर्छ मलाई भन्दा पनि, सो एकदम फोकस गर्नु नि भनेर उहाँले त्यत्रो सजेस्ट गर्नुभयो क्या मलाई, राम्रोसँग गर्नु भनेर एकदम फोर्स गरिरहनु भएको थियो कि उल्टै मलाई चाहिँ। अनि त्यो चाहिँ एकदमै
डर लागिरहेको थियो उहाँसँग काम गर्दा सुरुमा?
लागेको थियो। अब फर्स्टमा डान्स भन्दा नि फर्स्टमै त्यो हुन्छ नि दुईजनाको केमिस्ट्रीवाला सिन चाहिँ हाम्रो क्याप्चर भएको थियो क्या। अनि ला फर्स्टमै त्यो अब डान्स भए पो अब कम्फर्टेबल हुँदै जान्छ होइन, अनि एकैचोटि त एक्सप्रेसन दिने ला अब कसरी दिने, कस्तो गाह्रो क्या। अनि त्यसपछि झन् त्यही माथि मैले उहाँलाई इग्नोर गर्नुपर्ने सिन थियो क्या, यसरी यसरी नखरा देखाउनु पर्ने, अरे मलाई त्यो फेरि आउँदै आउँदैन कि, कस्तो अनकम्फर्टेबल भएको थियो कि झन् उहाँ झन् पुरै मुडमा आइदिनु हुने कि आर्टिस्ट मुड भन्ने बित्तिकै हुन्छ नि, उहाँ पुरै मुडमा जाइसक्यो, के गर्ने के गर्ने के, मेरो रियाक्सन यत्तिको मात्र कि कस्तो गाह्रो थियो कि, तर जे होस् एडजस्ट गरियो भनौँ न।
सो भिडियो एकदम चाँडै आउँदैछ, हामी एकदमै
सकियो सकियो, आनन्द छ।
वेल अब मुभीमा कविताको यत्तिकै कुराहरू सुन्दाखेरि एकदम मुभीमा एकदम इन्ट्रेस्ट छ भन्ने सुनिन्छ होइन? एकदम भनौँ न यसरी हेर्दाखेरि पनि हामीले गेस गर्न सक्छौँ कति कति धेरै इन्ट्रेस्ट छ भनेर मुभीमा।
हजुर,
के छ अब मुभीतिर पनि इन्ट्री मार्ने म्युजिक भिडियो त छँदैछ, फर्स्ट म्युजिक भिडियो गरिसक्नुभएको छ, मुभीतिर अफर आयो भने के छ?
मैले त प्रे गर्छु अझ मेरो राम्रो काम होस्, राम्रो होस् भनेर एकदम एकदम ह्याप्पी हुन्छु र मेरो 100 आउट अफ म 200 नै दिन्छु, मेरो हुन्छ नि सक्दो म प्रयास गर्छु। सो होप आओस् भनेर। अब
कस्तो कोसँग मुभी एकदमै स्क्रिन सेयर गर्नु मन छ इन्डस्ट्रीमा?
त्यस्तो स्पेसल चाहिँ छैन, तर मलाई चाहिँ फाइटिङ सिन चाहिँ एकदम गर्नु मन छ केटी भएर। साँच्ची फाइटिङ सिनहरू के कस्तो रमाइलो लाग्छ कि केटीहरूले गरेको। हलिउड मुभीहरू हेर्नुहुन्छ नि, केटीहरू नै कस्तो म्याचो म्यान टाइपको हुन्छ नि, कस्तो कस्तो ग्रेसफुल्ली उनीहरूले फाइटिङ गर्ने के, कस्तो मजाले के। मलाई कस्तो नेपाली मुभी इन्डस्ट्रीमा नि त्यस्तै टाइपको सिनहरू ल्याउनु चाहिँ मन छ। त्यस्तो भयो भने अझ माथि पुग्छ नि त हाम्रो इन्डस्ट्री। सो त्यस्तो कुराहरू चाहिँ गर्नु मन छ क्या मलाई।
यो हिरोसँग चाहिँ काम गर्न मन छ अहिले पछिसम्म एकदमै। ओके, कवितालाई एकदम मन परेको नायक नायिकाहरू चाहिँ को हुन्छ, एक्टर एक्ट्रेसहरू चाहिँ को को हुनुहुन्छ?
अनि हिरोहरूमा चाहिँ एकदमै हुन्छ नि मन परेको भनेको मलाई दिलीप रायमाझी सर हो, अहिलेसम्ममा एकदमै राम्रो लागेको। तर अनि
अब दिलीप राईसँग तपाईँले स्क्रिन सेयर गर्नु मिलेन।
गर्न पाउँदैन। अनि त्यसपछि हिरोइनमा चाहिँ मलाई प्रियङ्का म्याम मनपर्छ।
ओके, प्रियङ्का म्याम, मैले कहाँ एउटा इन्टरभ्यू हेरेको थिएँ, हाइट प्रियङ्का म्यामको जत्रो भएको भए म हिरोइन अझ बन्थेँ होला भनेर तपाईँले कतै इन्टरभ्यू दिनुभएको थियो सायद, मैले कता थियो।
त्यस्तो खै थाहा छैन, तर जे होस् उहाँको हाइट चाहिँ नेपाली एभरेज हिरोइनहरूको भन्दा एकदमै अग्लो क्या म्याम हुन्छ नि, इन्डियनहरू जस्तै त्यस्तै लाग्ने क्या, नेपाली हिरोइन जस्तै नै के है, अर्कै टाइपको हुनुहुन्छ क्या। अनि म्यामको बडी स्ट्रक्चरहरू नै बाहिरको मान्छेहरूको जस्तो, सो त्यो चाहिँ उहाँको गुड क्वालिटी हो अनि एकदम मनपर्छ।
हामी चाहिँ मुभीतिर पनि एकदमै अपडेट भइरहेको छ।
म त्यस्तो त छैन, अहिले त पढाइतिर नै छ, सो एउटा चाहना मात्र हो कि त्यो चाहिँ।
एउटा चाहना छ, यदि अफर आयो भने मिलाएर आफ्नो पढाइलाई पनि अगाडि बढाउँदै मुभीतिर पनि भनिसकेपछि चाँडोभन्दा चाँडो पल र कविताको जोडी कस्तो होला दर्शकहरूलाई मैले सोध्न चाहेँ, यदि कस्तो देखिन्छ पक्कै पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, किनकि उहाँहरूको म्युजिक भिडियो पनि चाँडै आउँदैछ। अहिले ट्रेन्डिङमै छ उहाँहरूको एउटा भिडियो जुन चाहिँ उहाँहरूको मेकिङ हो म्युजिक भिडियोको होइन।
हजुर,
सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्नेछ प्लिज कमेन्ट गरिदिनु होला, म त्यही भन्न चाहन्छु होइन। दुईजनाको जोडीलाई स्क्रिनमा, बिग स्क्रिनमा देख्दा कस्तो होला म पनि त्यो इमेजिन गरिरहेको छु, सायद एकदमै राम्रो देखिनेछ किनकि भिडियोमा एकदम जमेको थियो। वेल, अलिकति बुगी बुगीमा फर्क्यौँ ल।
हस्।
साथीभाइहरू कलेजहरू गइसकेपछि कस्तो भयो, रियाक्सन कस्तो आयो विनर विजेता भइसकेपछि?
कलेजमा जिस्काउँदैनन्। अनि आज इक्जाम थियो कि, अनि त्यसपछि हाम्रो ठुलो कलेज छ क्या, 7 बिल्डिङहरू कतिसम्म छ, अनि मेरो फिफ्थ फ्लोरमा चाहिँ मेरो इक्जाम उ त्यो परेको रहेछ, इक्जाम रुम होइन, इक्जाम दिने हल। अनि लास्ट बेन्चमा रहेछ, अनि मलाई थाहा पनि थिएन, म खोज्दै खोज्दै गएको थिएँ, अनि ठ्याक्क मेरो नाम भेट्ने होइन। अनि त्यसपछि त्यहाँ बसेँ अनि इक्जाम दिने भनेर गरेँ। अनि एकछिन टाइम थियो, यसो हेरेको अनि मेरो नाममा के you're so beautiful boogie boogie book Kavita अरे, अनि इमोजीहरू पो बनाइदिरहेको रहेछ क्या त्यो मेरो नाममा। त्यो खै को थाहा छैन, साइन्स पढ्ने त्यही 12 क्लासकै त्यस्तै मान्छेहरू होला कि, त्यो अरूकै थियो, ठुलो ठुलो क्लासहरूकै रुम थियो क्या त्यो, त्यस्तो देखायो क्या, कस्तो कमेडी लाग्ने। अनि त्यसपछि कलेजमा पनि मान्छेहरू बोल्नु आउँछन्, अनि बसिरहनुपर्छ खाना खाने टाइममा, क्लासभित्रै बसिरहन्छु क्या म। अनि ढोकामा आएर पुलिक्क हेर्छ, फेरि गुरुर भएको छ, फेरि पुलिक्क हेर्छ, फेरि गुरुर भएको छ, कस्तो कमेडी हुन्छ क्या कलेजमा पनि। अनि
तपाईँ त पछिल्लो समय एकदम धनी पनि हुनुहुन्छ अरे हो, भनिसकेपछि घर खर्च चलिरहेछ।
घर खर्च चाहिँ त्यही ममले काम गर्नु परेको छैन, अनि बाबाले चाहिँ हल्का हेल्प गर्नुहुन्छ, अनि मेरो पनि त्यही अहिले धेरै खर्च लाग्दैन मलाई पनि। अनि
अलिक कस्तो लाग्छ होला कवितालाई, किनकि यसअघि बुगी बुगीको बेला एकदमै धेरै रुन्ची हुनुहुन्थ्यो है भनौँ
अहिले पनि छु, किनभने त्यतिखेर यस्तो के दिदी, पुरानो घाउहरूलाई कोट्यायो भने दुख्छ भन्छ नि, अहिले पनि त्यस्तै हुन्छ, तर त्यस्तो त अब नगरौँ होला।
अहिले चाहिँ कस्तो लाग्छ कवितालाई चाहिँ? अब एउटा भनौँ न त्यति बेला त्यो बुगी बुगीको समयमा चाहिँ एउटा भनौँ सबै आश हुन्छ, सबैले सपोर्ट गर्नुभएको थियो, मम्मीको कथाहरू एकदमै धेरै सुनाएको थियो होइन, दुःखहरू एकदम हामीले सुनेका थियौँ।
हजुर,
अब अहिले चाहिँ हेरिराख्दाखेरि मम्मीलाई भनौँ न त्यो जितेपछि एउटा एक प्रकारको खुसी सन्तुष्टि हुनुहुन्छ होला मम्मी पनि, हेरिराख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ, आँखा रसाउँछ कि रसाउँदैन अहिले?
त्यस्तो त हुन्छ, तर त्यो मम्मीको दुःखहरू भयो, घरको स्थितिहरू त अहिले पनि त्यस्तै छ, केही चेन्ज त भएको छैन। तर परिस्थिति अनुसार चाहिँ अब एज अ विनर भइसकेपछि हल्का अब त्यही परिस्थितिले पनि बनाउँदो रहेछ दिदी यसरी हिँड्नलाई चाहिँ हुन्छ नि, स्ट्रङ हुनलाई चाहिँ। तर घरमा त्यस्तै हो, मम्मी काम गर्नुहुन्न, त्यही पनि अहिले मम्मीको बिरामी अझै छ, कहाँ लगेर उहाँलाई कसरी निको पार्ने केही पनि थाहा छैन हुन्छ नि। कति ठाउँमा गइसक्यौँ तर जे होस् काम चाहिँ गर्नु परेको छैन।
के भएको थियो मम्मीलाई?
यहाँको उहाँको हड्डी नै छुट्टिएको छ कि खिएको छ। अनि त्यसपछि त्यही हो, पहिला पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ, तर जे होस् एउटा सन्तुष्टि चाहिँ छ, छोरीले केही गरिरहेछ भनेर खुसी हुनुहुन्छ मम्मी बाबा।
खुसी हुनुहुन्छ।
हजुर,
आफूलाई मेन्टेन गर्न चाहिँ कतिको गाह्रो भइरहेछ?
एकदमै गाह्रो भइरहेछ, किनभने बुगीमा त कोही हुँदैन थियो त्यस्तो खानालाई कर गर्नको लागि पनि। अनि हामी पनि सबजना देखेर सबै हामी एकअर्कालाई देखेरै हामी एकदम हुन्छ नि मोटिभेट हुन्थ्यौँ क्या, जङ्गिन्थ्यौँ क्या, ए त्यसले त खाइरहेको छैन खाना, त्यो त्यस्तो प्र्याक्टिस गरिरहेको छ, हामी पनि गर्नुपर्छ। फेरि हामी देखेर अरू पनि त्यस्तो हुन्थ्यो, सबजना जङ्गिन्थ्यो, कोही पनि भात खाँदैन थियो क्या, तल क्यान्टिनमा पाकिरहेको थियो, हामी कोही जाँदैन थियौँ कि खाना, ओट्सहरू खान्थ्यौँ त्यसरी है। तर अहिले घरमा आइसकेपछि त घरकै आफ्नै आँखा अगाडि मम्मीले मिठो मिठो पकाउनुहुन्छ, त्यही माथि आएर खाऊ पनि भन्नुहुन्छ, खाँदिनँ नि हुन्छ, गाला लागिरहेको छ, मोटाइरहेको छु, मेन्टेन भएकै छैन।
यो बडी मेन्टेन त छँदैछ र एउटा विजेता भइसकेपछि पक्कै पनि ठाउँ अनुसारको भेष भन्छन् होइन, आफूलाई चेन्ज गर्दै हिँड्नुपर्छ। पक्कै पनि अब यसरी अहिले मैले भर्खर इन्टरभ्यू बोलाउँदाखेरि पनि चिटिक्क बनेर हिँड्नु पऱ्यो। यस्तो चिजहरूबाट चाहिँ कतिको गाह्रो भइरहेछ, गाह्रो सजिलो भइरहेछ कवितालाई चाहिँ?
गाह्रै हुन्छ किनभने पहिला हजुर, किनभने पहिला अब मान्छेले फोन गरेर बोलाउने बित्तिकै सर लुगालाई हिँडिहालिन्थ्यो, तर आधी घन्टा लाग्दो रहेछ कि गाह्रो हुँदो रहेछ होइन सबै रेडी हुनलाई।
कति कति आफूलाई प्रेजेन्ट गर्नु पर्दाखेरि
अब एज अ हुन्छ नि विनर, अब त्यसरी परिस्थिति अनुसार ढल्न चाहिँ एकदम गाह्रो हुँदो रहेछ, ड्रेसिङ सेन्सहरू हेर्नुपर्ने, सबै कुरा मान्छेहरूले नोटिस गर्ने, अनि त्यस्तो कुराहरूलाई चाहिँ। तर केही छैन, बाहिरीको रूप मात्र परिस्थिति अनुसार मात्र जाने हो नि त, भित्रको मन त त्यही रहन्छ।
खर्च पुगिरहेछ भने
खर्च चाहिँ पुगिरहेछ।
पुगाइराख्नु भएको छ, इन्कम छ,
इन्कम चाहिँ त्यही अस्ति भिडियोबाट पनि भयो हल्का, अनि त्यही हो, मम्मी हुनुहुन्छ नि, मम्मीले जसरी भए पनि पुऱ्याउनुहुन्छ।
मम्मी हुनुहुन्छ र सबै देख्छ, त्यही भएर मम्मीको लागि गरिराख्नु भएको छ। विजेता पनि मम्मीकै आशीर्वाद थियो होला सायद हुनुभएको पनि होइन?
त्यही मम्मीकै आशीर्वाद भनौँ, सबैजनाको सहयोग।
खुसी हुनुहुन्छ अहिले एकदमै?
खुसी भन्दा नि ब्लेस फिल गर्छु।
बेस्ट फ्रेन्ड्स। कवितालाई चाहिँ एउटा त्यो छ कि छैन भनौँ न, एउटा बिगी विजेता भइसकेपछिको त्यो एउटा एक्सपेक्टेसन सायद एउटा हुन्छ होला, मेरो लाइफमा यति धेरै चेन्ज हुन्थ्यो होला या भइरहेछ सायद तपाईँको लाइफमा, तर मेरो लाइफमा अझ केही भनौँ न चेन्ज हुन्छ होला र अहिले जुन तपाईँले एक्सपेक्टेसन त्यो मिट गर्यो कि गरेन, तपाईँले जे सोच्नु भएको थियो पहिला त्यो जित्नुभन्दा अघि, अहिले त्यो चेन्ज, अहिले यो मिट गरेछ कि छैन?
अहिले दिदी गरिरहेको छु, किनभने हामी नर्मल पर्सन हो, म नर्मल मान्छे हो, मिडल क्लास फ्यामिलीबाट बिलोङ्स गरेको, यस्तो सपनाहरू त मैले सोचेको पनि थिएन। अल thanks to AP1 भन्न चाहन्छु, उहाँहरूले गर्दाखेरि यत्रो ठुलो फ्रेन्चाइज सो ल्याइदिनु भयो, डान्सरहरूलाई एउटा प्लेटफर्म दिनुभयो, जे होस्। अनि हामीले नाचेर केही गर्छौँ भनेर हामीले लाइफमै सोचेको पनि थिएन कि अझ नेपाली सोसाइटीमा त, तर यतिकोसम्म आइपुग्नु र यति पैसा पाउनु हाम्रो लागि त ठुलो कुरा हो क्या। 25 लाख भनेको त यहाँ होइन नि त हामी जस्तोको लागि त, अनि धेरै ठुलो अमाउन्ट हो त्यो लागि। त्यही माथि यत्रो मान्छेहरूको माया, यसरी प्रेजेन्ट हुनु मिडियामा, आफूले आफूलाई यसरी हिँड्नु, सो धेरै कुरा दिएको छ हुन्छ नि बुगी उगीले मलाई, सो एकदमै खुसी छु।
कहिलेकाहीँ म सपनामै छु जस्तो लाग्छ?
कहिलेकाहीँ चाहिँ लाग्छ, किनभने धेरै इन्टरभ्यूहरू यही अस्तिको म्युजिक भिडियोको सुटिङ रिपोर्ट हेरेर अहिले ट्रेन्डिङमा छ, त्यस्तोहरू सुटिङ रिपोर्टै पनि ट्रेन्डिङमा त्यसरी आउँदाखेरि चाहिँ सपना जस्तै लाग्छ हुन्छ नि, बिस्तारै मेरो सपना पुरा हुँदैछ है भनेर खुसी नै लाग्छ।
आफ्नो इन्टरभ्यूहरू कत्तिको हेर्नुहुन्छ?
आफ्नै चाहिँ हेरिँदैन, त्यो सुटिङ रिपोर्ट चाहिँ हेरेको थिएँ, अनि पुरानो पुरानो चाहिँ त्यो कमेडी हाम्रो ग्रुपको हो त्यस्तोहरू चाहिँ हेर्छु। जे होस् सिङ्गल त दिदी कति छ, फेरि हेर्नु पनि मन लाग्दैन कि, पुरानो पुरानो कुराहरू धेरै हुन्छ। अनि त्यही
हेर्नुहुन्न। अपडेट चाहिँ कतिको हुनुहुन्छ यो रिसेन्टली मुभी इन्डस्ट्रीबाट चाहिँ के केमा अपडेट हुनुहुन्छ तपाईँ एकदमै?
त्यस्तो त छैन, मिडिया त्यही सोसियल मिडियामा चाहिँ हल्का छु, इन्स्टाग्राममा त्यही नै, फेसबुकमा अपडेट हुनु पाएको छैन, त्यही।
सोसियल मिडियामा प्रपोज चाहिँ कतिको आउँछ बुगी विजेतापछि?
त्यस्तो त आउँदैन, कुनै कुनै कहिले काहीँ चाहिँ भन्नुहुन्छ होइन, अनि अझ यस्तो भन्नुहुन्छ कविता बहिनी भन्नुहुन्छ होइन, अनि I love you so much भन्नुहुन्छ कि thank you so much दाजु भन्छु कसैलाई, अनि कसैलाई चाहिँ thank you so much for your love and support भन्छु, अनि त्यति भनिदिएपछि अनि चुप लाएर बस्छन् क्या।
आएको होला।
अनि जतिखेर नि thank you so much for your love and support मात्र भनेर म्यासेज पठाउँछिन्।
सबै दाइ मात्र बनाउने त अनि
अहिले एज भएको छैन नि त, एज सकेपछि चाहिँ अनि ए राइट टाइम आइसकेपछि चाहिँ अनि दाइको पद
एज सकेपछि चाहिँ तपाईँ
होइन
अहिले एज भएको छैन, एज सकेपछि चाहिँ।
होइन त्यस्तो होइन, एज भएपछि चाहिँ
आफ्नो समय आएपछि, राइट टाइम आएपछि
समय आइसकेपछि चाहिँ दाइको पदबाट हटाउला नि त।
भनेपछि दाइ बनाएकोलाई दाइको पदबाट हटाउने कि अरूलाई चाहिँ दाइ
अरूलाई चाहिँ नबनाउने दाइ।
अब चाहिँ दाइ नबनाउने।
पछि चाहिँ
कति वर्ष पुग्यो कविता भन्नुहुन्छ?
18 कम्प्लिट,
ओके, 18 कम्प्लिट भइसक्यो त त्यति पनि एज कम पनि होइन, त्यति बढी
लेट टिन भइसक्यो, बुढी भइसक्यो।
अब बुढी भइसक्यो। अब
अब एक वर्ष बाँकी छ टिनेज कट्नलाई।
टिनेज काट्नलाई धेरै वर्ष पनि बाँकी छैन भनिसकेपछि अब सुसाइड गर्दा हुन्छ।
हुँदैन कहाँ।
जिस्काएको वेल, जस्ट किडिङ, किनकि करियरै अहिले अगाडि छ होइन।
हजुर
अब एक वर्ष त बुगी बुगीलाई समय दिनुपर्छ, अरूलाई समय दिन मिल्दैन होला सायद। बुगी बुगी भन्नाले एपी वानलाई नै।
हजुर, त्यही त, मेरो आधी टिनेज लाइफ त बुगी भनौँ न, बुगी हुर्क्यो क्या हामी। पहिला जाँदा न मेकअप गर्न आउँथ्यो, बच्चा जस्तो स्किन थियो रे भन्नुहुन्छ, कपाल यति यति छानो है, अनि बोल्ने पनि तोते तोते, त्यो हाम्रो मेकअप आर्टिस्ट दिदीहरूले भन्नुहुन्थ्यो क्या। अनि त्यसपछि अहिले त बुगी हुर्क्यो यो नानीहरू त के अरे मेकअपले गरेर स्किन पनि मेच्योर देख्यो अरे, अनि कपाल पनि बढ्यो, हाइट बढ्यो अरे। बुगी थाहा छ मेरो 2 इन्च हाइट बढेको के नि,
कसरी?
एक्सर्साइज धेरै भएर कार्डियोहरू हुन्थ्यो, अनि जे होस् हाइट बढेछ अनि मोटायो, सबै बुगी नै, बुगी जे होस् हुन्छ नि हुर्क्यौँ भनौँ न।
ओके,
एक वर्ष लगभग त्यतै बसियो। अनि
मेकअप पनि गर्न सिकियो,
मेकअप पनि हेरी हेरी ल्यासेस मेकअप स्टुडियोलाई पनि thank you, उहाँले गरिदिनुहुन्थ्यो। अनि हामी सोध्थ्यौँ कि उहाँहरूलाई टाउको खान्थ्यौँ कि दिदी यो लगायो भने के हुन्छ, दिदी यो लगायो भने के हुन्छ, यो किन लगाएको, यो कसरी लाउने, यो किन पहेँलै लाउनु पर्छ, त्यसरी उहाँहरूलाई इरिटेट पार्थ्यौँ कि हामीले सोधेर।
अहिले काम लागिरहेछ।
अहिले चाहिँ त्यो टिप्सहरू पायौँ नि त। अनि
अहिले त उहाँ नभए पनि आफूले गर्न सक्नुहुन्छ भनेपछि नर्मल मेकअप गरेर हिँड्नुहुन्छ।
हजुर अहिले चाहिँ नर्मली चाहिँ गर्नु पर्दो रहेछ।
ओके, कुराकानी आज एकदम कविता विशेष भइरहेको छ, उहाँको एक्सपिरियन्सहरू कविता विशेष भइरहेको छ।
कविता विशेष
कविता सुन्ने हो क्या कविताको मुखबाट कविता पनि आउँछ क्या?
अह दि आउँदैन त्यस्तो त,
गीत सुनौँ न त्यसो भए। गीत पनि आउँदैन?
गीत नै आउँदैन मलाई, डान्स मात्र आउँछ।
के आउँछ त? डान्स त हामीले एकदमै धेरै बुगीमा हेऱ्यौँ, त्योभन्दाको ट्यालेन्ट चाहिँ के छ अरू? एक्स्ट्रा ट्यालेन्ट पनि हुन्छ अरे मान्छेसँग, एक्टिङको हुन्छ अरे, एक्टिङ गर्ने हो त्यसो भए
एक्टिङ पनि खोइ छैन होला।
के गरौँ न त।
हजुरलाई के गरेको हेर्न मन छ?
मलाई कस्तो हाँसेको हेर्न मन लाग्यो।
कस्तो टाइपले?
ओके, रोको हेर्न मन लाग्यो।
नै
रोको पनि हेरेकै
रोको हेर्न मन लाग्यो। What
होइन, रुँदा कस्तो देखिन्छ भनेर, तर हामीले हेरिसक्यौँ त्यो पनि। वेल, के छ अब फुल मुभी नै हेर्न मन लागेको छ होइन कविताको, त्यो चाहिँ हामी चाँडै नै हेर्न पाउनेछ होइन,
the मलाई नि हेर्नु मन छ मेरो मुभी।
चाँडै सँगै बसेर हेर्न पाउँछ होइन, दुईजना चाँडोभन्दा चाँडो, दुईजना मात्र होइन अरू दर्शकको साथमा हामी दुईजना पनि बसेर फेरि फिल्म दुईजनाको लागि मात्र बसेर त्यो सम्भव छैन,
दुईजना सम्भव छ
फेरि फ्लप भयो भने दुईजना मात्र।
यसरी।
वेल, चाँडोभन्दा चाँडै त्यो एकदमै धेरै शुभकामना तपाईँलाई, बेस्ट विसेस, एकदमै चाँडोभन्दा चाँडो सबै दर्शकको साथमा दुईजना सँगै बसेर मुभी हेर्न पाइयोस्, हजुरलाई बिग स्क्रिनमा देख्न पाइयोस्, शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
एट लास्ट सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म मलाई यसरी सपोर्ट गर्दै आइरहनु भएको छ, हजुरहरूलाई मैले कहिले बिर्सेको छैन हजुरहरूको मायालाई। अनि एकदम धेरै thank you भन्न चाहन्छु। जे जति पनि म अहिले छु, म यहाँ बोल्न सकिरहेको छु र यो अवस्थामा छु, यतिको हुन्छ नि यसरी प्रेजेन्ट हुन सक्ने अवस्थामा छु, सबै हजुरहरूले गर्दा हो। अडियन्सहरू एकदम धेरै धन्यवाद भन्न चाहन्छु मेरो वेल विसरहरूलाई। You are not my fan, हजुरहरू मेरो फ्यामिली नै हो, किनभने त्यसरी मलाई सपोर्ट गर्नुभएको छ र आगामी दिनहरूमा पनि यसरी सपोर्ट गर्नुहुन्छ भन्ने एकदमै धेरै आशा राखेको छु। प्लिज सपोर्ट गर्दै गर्नुहोला। धन्यवाद।
ओके, आफ्नो मैले लास्टमा सोधिहालेँ, एकदमै यो इन्टरभ्यू हेरिसकेपछि पक्कै पनि तपाईँका साथीहरूले एकदमै तपाईँलाई सम्झनेछन् या मिस गर्नेछन्, किनकि टप फोर चाहिँ एकदम धेरै क्लोज जस्तो लाग्छ मलाई तपाईँहरू चारजना होइन।
हजुर,
एकदम धेरै कसलाई मिस गर्नुहुन्छ बुगी बुगीको सबैभन्दा धेरै मिस गर्ने अहिले?
सबैभन्दा धेरै मिस गर्ने सबजनालाई मिस गरिन्छ होइन, तर जुन त्यो रुममा झलिदी अनि त्यसपछि रेशमा दी हामी तिनजना मात्र बस्थ्यौँ, अनि लुकी लुकी घरबाट छोइला मगाएर रुममा चुकुल लाएर खाएको, हामी तिनजना मात्र चटपटे खाएको, त्यस्तोहरू चाहिँ बिर्सिँदैन कहिले पनि, एकदम मिस हुन्छ। सो दुईजना दिदीहरूलाई चाहिँ एकदम मिस गर्छु,
अनि सबैलाई एकदम मिस गर्नुहुन्छ भनेर पनि भन्न सक्नुहुन्छ तपाईँले।
एकदम मिस गर्छु। मेरो बु फ्यामिली कसैलाई सबैजनाले एकदम मिस गरिरहेको छु। म AP1 टेलिभिजनलाई मिस गरिरहेको छु। मेरो त्यो होस्टेल हुन्छ नि जहाँ अहिले नेपाल आइडलहरू बसिरहेको छ, ल्यान्डमार्क होटेल, त्यसलाई मिस गरिरहेको छु। मेरो स्टेजलाई स्पेसली एकदम मिस हुन्छ यो बुगी स्टेज।
चाहिँ नेपाल आइडलले रिप्लेस गरेकोले अलिअलि रिस पनि उठिरहेको छ।
जान्छु त सब भत्काएर नेपाल आइडलको कस्तो राम्रो सेट के, ननाच्नु मिल्ने फेरि हामी त्यहाँ गएर कस्तो मन दुख्ने के, तर आफ्नो स्टेज त्यस्तो गर्दाखेरि चाहिँ
ओके, नेपाल आइडलमा पक्कै पनि केही न केही छ होला तपाईँहरूको भागमा।
Hope so.
Thank you so much.
Thank you so much.